प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्वको अवसरमा बुद्ध जयन्तीलाई लक्षित गरी विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले भगवान बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। चैत्य गुम्बा बिहारमा श्रद्धेय भिक्षु गुरुमाहरूबाट धर्मदेशना, बुद्ध पूजा, शील प्रदान जस्ता कार्यक्रमहरूको आयोजना भइरहेको छ। सो क्रममा बोधिसत्व विहार बुढा नीलकण्ठको आयोजनामा ललितपुरको पाटन स्थित हिरण्यवर्ण महाविहारमा लामा गुरुबाट महाप्रज्ञा पारमिता सूत्र जप तथा दीप अर्पण समारोह गरिएको छ। सो अवसरमा ताइवानका गुरु होइगाङले हिरण्यवर्ण महाविहार जीर्णोद्धारको लागि नगद रु 10 लाख प्रदान गर्नुभएको छ। यसैगरी उहाँले बिहारमा रहनुभएका आजुहरूलाई खाद्य सामग्री दान गर्नुभएको छ। सो क्रममा उहाँले भगवान बुद्धले प्रदान गर्नुभएको शिक्षा विश्व शान्तिको लागि प्रभावकारी रहेको बताउनुभयो। भगवान बुद्धको शिक्षा संसारभर फैलाउन र पर्यटन प्रवर्धन गर्न सकियोस् भन्ने मुख्य उद्देश्यका साथ सो कार्यक्रममा सहभागी भएको उल्लेख गर्नुभयो। 2568औं बुद्ध जयन्तीलाई लक्षित गरी स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति, स्वयम्भू युवा परिवार तथा स्वयम्भू बुद्धाचार्य परिवारको आयोजनामा वृहत सरसफाई कार्यक्रमको आयोजना गरिएको छ। बुद्ध जयन्तीका दिन स्वयम्भूमा लाग्ने वैशाख पूर्णिमा मेलालाई व्यवस्थित बनाउन स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको अगुवाईमा काठमाडौँ महानगरपालिका, सुरक्षाकर्मी, स्थानीय संघ संस्थाको समन्वयमा स्वयम्भू चैत्य तथा त्यस आसपास क्षेत्रमा सरसफाई गरिएको हो। सो क्षेत्रमा सरसफाईका साथै रङरोगन, सडक बत्ती जडान गरिएको छ। स्वयम्भू स्थित आनन्दकुटी विहारले पनि सोही दिन मनाउने बुद्ध पूजामा विभिन्न देशका राजदूत सहित उच्च तहका व्यक्तिलाई निम्ता गरेको जनाएको छ। विहारले अस्थि धातु समेत प्रदर्शन गर्नेछ।